अब प्रदेश न्युज विस्तारमा। मंसिर 4 गते हुने निर्वाचनका लागि दोस्रो चरणको प्रचार प्रसार सुरु भएको छ। अहिलेसम्म घर दैलो अभियान र कार्यकर्ता प्रशिक्षणका नाममा भेला गर्दै आएका उम्मेद्वारले अब मंसिर 1 गतेसम्म सभा, भेला र आमसभा गर्न पाउनेछन्। आयोगका अनुसार आमसभा सहितको चुनाव प्रचार प्रसार बिहान 8 देखि साँझ 5 बजेसम्म गर्न पाइनेछ। दलहरूले विभिन्न स्थानमा आमसभा, जुलुस र कोण सभाका लागि मिति तय गरेका छन्। यसका लागि शीर्ष नेताहरू आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन् भने पार्टी र गठबन्धनले आयोजना गर्ने सभामा समेत सहभागी हुनेछन्। गृह जिल्ला डडेलधुरा पुगेका प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी स्रोत साधनको दुरुपयोग नगरी हेलिकप्टर प्रयोगको अनुमति पाएका छन्। निर्वाचन आयोगले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पनि हेलिकप्टर प्रयोगको अनुमति दिएको छ। प्रधानमन्त्री र मन्त्री आफ्नो क्षेत्र बाहेक अर्को क्षेत्रमा चुनाव प्रचार गर्न जानु परेमा आयोगबाट अनुमति लिनुपर्नेछ। मन्त्री नै उम्मेद्वार भए सरकारी स्रोत साधन प्रयोग नगरी चुनाव प्रचार गर्न पाइनेछ। स्थानीय तहका जनप्रतिनिधि भने चुनाव प्रचारमा संलग्न हुन पाउँदैनन्। आयोगले आचार संहिता उल्लङ्घन नगरी खर्चको सीमाभित्र रही चुनाव प्रचार गर्न राजनीतिक दल र उम्मेद्वारलाई स्मरण गराएको छ। उदयपुर कटारी नगरपालिका 10 सोरुङबासीले आगामी निर्वाचन बहिष्कार गर्ने भएका छन्। वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा भएको झडपमा सुरक्षाकर्मीको गोली लागि एकजनाको मृत्यु भएपछि स्थानीयवासी अझै त्रासमा छन्। जनता कालिका मावि मतदान केन्द्रमा मतदान सकिए लगतै मतपेटिका उठाउने क्रममा भएको विवादमा सुरक्षाकर्मीले गोली चलाउँदा वीरबहादुर कटवालको मृत्यु भएको थियो। मृतक परिवारलाई क्षतिपूर्ति तथा मृतकलाई शहीद घोषणा गर्ने लगायतका सहमति 7 महिना पुग्न लाग्दासम्म कार्यान्वयन नभएको भन्दै सर्वदलीय बैठक बसेर कालिका मावि मतदान केन्द्रमा मतदान बहिष्कार गर्ने निर्णय भएको हो। वडा नम्बर 10 मा निर्वाचन सम्बन्धी गतिविधि गर्न समेत रोक लगाइएको छ।
चुनाव बहिष्कारको कुरा हामीले पनि सुन्नमा चाहिँ आएको छ। तथापि यी कुराहरू यो आसन्न चाहिँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यको चाहिँ चुनावको मुखमा आएर यस्ता खालका गतिविधिहरू हामी सकेसम्म चाहिँ हुन दिँदैनौँ र उहाँहरूसँग समन्वय गरेरै यो वातावरण चाहिँ सङ्घार्ने हाम्रो प्रयास रहन्छ।
ओडाको सर्वदलीय बैठकले दलको माथिल्लो तहको नगर कमिटिलाई निर्णय कार्यान्वयन गराउन चुनाव प्रचार प्रसारका लागि ओडामा नआउन जानकारी समेत गराएको छ। स्थानीय निर्वाचनमा यस ओडामा 1468 मत खसेको थियो। ओडामा 2140 मतदाता छन्। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरीजाप्रसाद कोइरालाको राजनीतिक आधार क्षेत्र हो मोरङ। सोही आधार क्षेत्र मोरङ 2बाट प्रतिनिधि सभा सदस्यका लागि छोरी सुजाता कोइराला नेपाली कांग्रेसबाट उम्मेद्वार बनेकी छन्। यही क्षेत्रमा टिकटको दौडमा रहेका कांग्रेस नेता मिनेन्द्र रिजाललाई पाखा लगाएर बाबुको विरासत जोगाउन सुजाता चुनावी मैदानमा होमिएकी हुन्। एमाले जिल्ला अध्यक्ष ऋषिकेश पोखरेल उनको प्रतिस्पर्धामा छन्। विद्यार्थी राजनीतिबाट उदाएका पोखरेल सहकारी र सामाजिक क्षेत्रमा योगदान दिँदै राष्ट्रिय राजनीतिमा प्रभाव जमाउन पुगे। 70 सालको दोस्रो संविधान सभा निर्वाचनमा मोरङमा कांग्रेसको किल्ला भत्काउने उनै पोखरेल अहिले सुजातासँग आम्ने सामने भएका छन्।
राज्य पुनर्संरचना हुनु अघि निर्वाचन क्षेत्र नम्बर 1 रहेको मोरङको दक्षिण पूर्वी निर्वाचन क्षेत्र 74को निर्वाचनदेखि 2 नम्बर क्षेत्र भयो। पूर्व प्रधानमन्त्री स्वर्गीय गिरीजाप्रसाद कोइरालाको रोजाइमा परिरहने यो क्षेत्रको विरासत थाम्न अहिले उनकै छोरी सुजाता चुनावी मैदानमा छिन्। मतदातालाई आकर्षित गर्न र कांग्रेसको विरासत जोगाउन उनले घर दैलो र भेटघाटलाई तीव्रता दिएकी छन्। सत्ता गठबन्धनको साथ पाएकी कोइराला यसअघि कांग्रेसको जितलाई निरन्तरता दिन चाहन्छिन्। दिवंगत गिरीजाप्रसादको सपना साकार पार्ने उनको चुनावी नारा छ।
अब गिरिजा बाबुले जुन कामहरू अधुरो छोडेर जानुभएको छ त्यो कामलाई म पुरा गराउँछु। मेरो पुरा कोसिस हुन्छ त्यो सबै काम अधुरो कामहरूलाई पुरा गर्ने। यहाँको जनताको जति पनि गरिबी छ, एकदम गरिबी छ। अहिले पनि भनौँ न 21st सेन्चुरीमा यस्तो गरिबी हुनु भनेको यो लज्जास्पद हो आफ्नो मुलुकको लागि पनि, पोलिटिसियनहरूको लागि पनि। यहाँ सबै गरिबी निवारण कसरी गर्ने भन्ने म योजनाहरू लिएर आउँछु। त्यसमा हामीले कृषिलाई नै फोकस गर्नुपर्छ।
74 सालको निर्वाचनमा वामपन्थीको दबदबा रहेको समयमा मोरङ 2 मा कांग्रेसले कठिन जित निकालेको थियो।
कांग्रेसका मिनेन्द्र रिजालले 1805को सानो मतान्तरले एमालेका ऋषिकेश पोखरेललाई पराजित गरेका थिए। अहिले उनी पोखरेल सुजाताका मुख्य प्रतिस्पर्धी छन्। अखिलको राजनीति, सहकारी तथा विभिन्न सामाजिक संस्थामा आबद्ध हुँदै एमालेको जिल्ला नेतृत्व गरिरहेका पोखरेल 70 सालको निर्वाचनमा कांग्रेसको किल्ला भत्काउन सफल भएका थिए। मतदातासँगको निरन्तर सम्पर्क र साथमा रहेर आफ्नो क्षेत्रका लागि गरेको योगदानलाई उनले जितको आधार मानेका छन्।
आजसम्म 30 वर्ष ठुल्ठुला मान्छेहरूले यो निर्वाचनबाट क्षेत्रबाट जित्नुभयो, यो समाजको अवस्था बदलिएन। त्यसकारण यही ढुङ्गो माटोमा, यही चाहिँ बगरमा जन्मिएको हुर्केको मान्छेबाट मात्रै, यहीँको किसानहरूबाट मात्रै यो समाज बदल्न सकिन्छ भनेर सन्देशसहित हामी विभिन्न ठाउँमा पुग्ने, कुराकानी गर्ने, भेट्ने, उहाँहरूले सोधेका प्रश्नहरूमा छलफल गर्ने, यही प्रक्रियामा आजसम्म हामी छौँ।
मोरङ 2 मा 3 जना स्वतन्त्र सहित 13 जना उम्मेद्वार चुनावी मैदानमा छन्। विगतमा ठूला दलबाट चुनाव जितेका उम्मेद्वारले यस क्षेत्रलाई बेवास्ता गरेका कारण आफूलाई जिताउन मत मागिरहेका छन्।
यहाँ हाम्रा स्वर्गीय दुईजना नेताहरूको नाममा यहाँ ठुल्ठुला सडकहरूको एउटा नामाकरण गरिएको छ, जीपी मार्ग र मदन मार्ग। तिनको अहिलेसम्म रेखांशसम्म हुन सकेको छैन, करिब 10 वर्ष भयो। र यो क्षेत्र कृषि उत्पादनको लागि एउटा महत्त्वपूर्ण क्षेत्रको रूपमा हामीले चाहिँ तपाईँको अनुमान गरेका छौँ र मूल्याङ्कन गरेका छौँ। यो क्षेत्रमा करिब 90% भन्दा बढी बसोबास गर्ने मान्छेहरू किसान र कृषिमा आधारितहरू छन्। तिनको लागि उचित व्यवस्था र वैकल्पिक कृषि उत्पादनको व्यवस्था।
वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा वडाध्यक्षले पाएको मतको आधारमा यो क्षेत्रमा सत्ता गठबन्धन बलियो देखिन्छ। यो क्षेत्रमा एमालेलाई 31,340 मत आएको छ। कांग्रेसको 28,614 र माओवादी केन्द्रको 7,271 मत छ। जसपाको 4,346 मत आएको छ। सत्ता गठबन्धनको तालमेलले अङ्कगणितमा सुजातालाई सहज देखिन्छ। यद्यपि यस क्षेत्रमा कांग्रेसको प्रभाव र स्वर्गीय गिरिजाको विरासत खुम्चिँदै गएकोले चुनावी परिणाम यस्तै हुन्छ भन्न सकिने अवस्था छैन। क्यामेरामा पारस चौधरीका साथ मोरङबाट राजु पौडेलको रिपोर्ट।
अब बाँकी न्युज। आगामी मंसिर 4 गते हुने प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिएसँगै प्युठानमा दलहरूले चुनावी अभियान तीव्र पारेका छन्। उनीहरू विभिन्न योजनासहित जनताको घर दैलोमा पुगिरहेका छन्। विकास निर्माणलाई प्रमुख एजेन्डा बनाएका सत्ता गठबन्धन र एमाले बीचको प्रतिस्पर्धा प्युठानमा रोचक देखिन्छ।
एक मात्र निर्वाचन क्षेत्र रहेको प्युठानमा सत्ता गठबन्धनबाट उम्मेद्वार बनेकी जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल र एमालेका उम्मेद्वार सूर्य थापा चुनावी प्रतिस्पर्धामा छन्। 2074 को निर्वाचनमा पौडेललाई जिताउन भोट माग्दै हिँडेको एमाले यो निर्वाचनमा उही जनमोर्चा र पौडेल विरुद्ध मैदानमा छ। पौडेल सत्ता गठबन्धनको साथ लिएर दोस्रो पटक निर्वाचन जित्ने दाउमा छन्।
गठबन्धनको साथ त 100% भन्दा पनि बढिरहन्छ, त्यसमा पुरै विश्वास छ। त्यही विश्वासको साथै बनेको यो गठबन्धन हो। यो गठबन्धन एउटा निडमा उभिएर बनेको गठबन्धन हो। यसले प्रतिगमनमा प्राप्त गर्नको निम्ति एउटै एमबाट बनेको गठबन्धन हो। त्यसैले 100मा 100% साथ गठबन्धनको रहन्छ र यसमै विश्वास नेपाली जनताले गर्छन् र नेपाली जनता र यो प्युठानी जनताले, विशेष गरिकन प्युठानी जनताको न्यानो माया र साथ समर्थन विगतमा जसरी मिलेको थियो त्यसरी नै अहिलेको अवस्थामा यो गणतन्त्रलाई संरक्षण गर्नुप्रति प्युठानी जनता स्वयं आफै क्रियाशील भएको हुनाले अझै ठुलो समर्थन सहयोग मिल्छ भन्ने पूर्ण आशा छ।
एमालेका सूर्य थापा पहिलो पटक निर्वाचनमा होमिएका छन्। कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जनमोर्चा एकै ठाउँमा उभिएकाले पनि सूर्यलाई सूर्यमा भोट बटुल्न गाह्रो देखिन्छ।
उहाँहरूको त हानथाप जारी छ, त्यो हानथाप निर्वाचनको क्रममा पनि प्रकट हुने निश्चित छ। र हामी के अपेक्षामा छौँ भने आज के कांग्रेस, के राष्ट्रिय जनमोर्चा, के राष्ट्रिय प्रजातन्त्र पार्टी, के अरू सबै प्युठानीहरूले नेकपा एमालेका उम्मेद्वारहरूलाई तुलनात्मक रूपमा अरूभन्दा योग्य, काबिल, क्षमता भएका र सिंहदरबारमा त्यस ढङ्गले प्रभाव पार्न सक्ने, प्रदेशको केन्द्रमा त्यस ढङ्गले प्रभाव पार्न सक्ने उम्मेद्वारका रूपमा लिएका छन् र हामीले त्यस हिसाबले पनि जनताको दिल मन जित्न सक्छौँ भन्ने ठानेका छौँ।
सडक, विमानस्थलदेखि जलविद्युत आयोजना निर्माण गर्ने सम्मको घोषणा दलहरूको भए पनि प्युठानी मतदाताले यसलाई चुनावी नाराका रूपमा मात्रै लिएका छन्।
यो जे भएको छ यो प्राकृतिक विकास हो र हिजो राजा राणाहरूका पाला जे जे यहाँका चाहिँ भौतिक निर्माणहरू भएका थिए तिनीहरूले मात्रै भएका, जस अरू त्योभन्दा थप अब नेताहरूले केही गरे जस्तो केही देखिँदैन। यो नितान्तै चुनावको लागि प्रचार र आफू कसरी चाहिँ शक्ति र सत्तामा जाने भन्ने मात्रै देखियो अहिलेसम्म प्युठानको चाहिँ नेताहरूको हकिकत हेर्दाखेरि।
हिजोको 5 वर्ष पहिले पनि यो चाहिँ यस्तो चाहिँ कुराहरू चाहिँ गरिएका थिए। उनीहरूले भनेका थिए घर घरमा गएर चाहिँ जनताहरू चाहिँ भोट माग्दाखेरि हर चिजका चाहिँ बाधाहरू चाहिँ अप्नाएर चाहिँ कुराहरू गरेका थिए। त्यसमा चाहिँ कुनै प्रकारको काम चाहिँ केही कामै भएको छैन अहिलेसम्म र मलाई जहाँसम्म लाग्छ होला पनि जस्तो लाग्दैन।
स्थानीय तहको निर्वाचनमा वडा अध्यक्षले पाएको मत परिणाम अनुसार एमाले भन्दा गठबन्धन करिब 6000 मतले अगाडि छ। मतका आधारमा यहाँ कांग्रेस पहिलो दल हो भने जनमोर्चा चौथो दल हो। तर जिल्लाका लागि उपयुक्त उम्मेद्वार बारे मतदाता सचेत रहेकाले निर्वाचनले के परिणाम दिन्छ भन्न सकिने अवस्था अहिले भने छैन। ग्यालेक्सी 4K का लागि प्युठानबाट राजेश जीसीको रिपोर्ट।
निर्वाचन मिति नजिकिँदै जाँदा उम्मेद्वारले मतदाता माझ विभिन्न आश्वासन बाँड्न थालेका छन्। निर्वाचन ताकाका मतदातालाई हुने नहुने आश्वासन बाँड्ने तर चुनावपछि गाउँ नफर्कने उम्मेद्वारको प्रवृत्तिसँग मतदाता भने आजित छन्। कैलाली भजनीमा बाढी पहिरोबाट विस्थापित राजी समुदायले पनि यस्तै नियति भोग्नु परेको छ। स्थानीय तह निर्वाचनका बेला उम्मेद्वारले स्थायी बसोबास, रोजगारीको व्यवस्था मिलाइदिने भने पनि अहिलेसम्म फर्किएर गएका छैनन्। संघ र प्रदेशको निर्वाचनमा मत माग्न आउने उम्मेद्वारहरूप्रति पनि उनीहरूको भरोसा छैन।
भजनी नगरपालिका 9 भुरुवामा राजी समुदायका करिब 500 बढी घर परिवार बस्दै आएका छन्। तर राजी समुदाय अहिले मात्र होइन, हरेक चुनावमा भोट ब्याङ्कको रूपमा प्रयोग हुँदै आएको गुनासो उनीहरूको छ। उनीहरूको समस्याबारे कसैले सम्बोधन नगरेको र चुनावमा भोट मागिसकेपछि विजयी भएर जाने नेताहरू कहिले फर्किएर नआउने गुनासो उनीहरूले गर्दै आएका छन्।
अब बाहिरबाट भोट माग्नेहरू आउँछन्, अस्ति नै पनि मैले भन्यो जित्नुहुन्छ सबै हुन्छ, अब पछि जितेपछि जनताको हातबाट एक एक भोट दिएर जित्छ, पछि हात ठोकेर बसिरहेको छ, टोपी घुमेर कसरी घुमेर हेर्दैन, त्यस्तो अवस्था। अहिले हामी यस्तो पिरियडमा छौँ, कसैले कसो छ समस्या उल्टो भन्न आउँछन्, घर सुक्यो कि सुकेन भन्न आउँछन्, घरै छैन त कहाँ जाने।
असोज 1 गते बाढी आयो। बाढीले भजनी नगरपालिका 9 भुरुवाका राजी समुदायका 15 घर बाढीले बगायो। त्यस पश्चात उनीहरू अहिले बाढी विस्थापित भएर यो सामुदायिक वनको छेउमा आश्रय लिएर बसिरहेका छन्।
यहाँ बसेको हामीहरूलाई एक महिनाभन्दा पनि बढी भइसक्यो। साउन 1 गते 11-12 बजेतिर सबै घर बगाएर लगिदियो। अब घर भन्नेको त उहाँ नामो निशानै छैन, खालि बचेको अनुसारमा खालि मान्छे मात्रै बचियो।
मेरो नाम रामदेव राजी, म हालको कार्यपालिका सदस्य। म आफ्नो कार्यपालिका भएको हैसियतले पनि मलाई धेरै दुःख लाग्यो, जबकि मैले भनेको कुरा पनि म त्यहाँ त्यो आफ्नो स्थानीय सरकारमा पनि त्यति अब मैले भनेको कुरा मान्दिनँ भने त्यो माथि त राजीको पहुँचै छैन। भोट माग्दाखेरि म यो दिन्छु, यो कार्यक्रम ल्याइदिन्छु भन्ने कुरा आश गर्छन् र भोट मागिसके, भोट दिएर जितिसके पनि त्यहाँको जस्तै समस्या, राजीहरूको समस्या के के छन् त्यो समस्याहरू उनीहरूले गरिदिनुहुन्न।
मैले बुझेको अनुसार चाहिँ समानुपातिक भनेको सीमान्तकृत वर्ग, हामी आदिवासी जनजाति लोपोन्मुख र हामी जस्तै मान्छेको यो कार्यक्रम भनेको समानुपातिक। अब अन्य अन्य हालिदिन्छ, अब हामीलाई के थाहा, तर अब पार्टीमा लागिसक्यो भने गर्नु पर्यो भन्ने कुरा सबैको मनसाय हो। तर हाम्रो समानुपातिकमा कोही राजी पर्नु भएको छैन।
सधैँ उपेक्षा र लोक उन्मुख जातिमा परेका यो सीमान्तकृत समुदाय अहिले राज्यका हरेक तह र तब्कामा आफ्नो प्रतिनिधित्व होस् भन्ने चाहन्छ। तर प्रदेश र सङ्घका लागि हुन गइरहेको निर्वाचनमा समानुपातिकका लागि छुट्याइएको कोटामा समेत उनीहरूको प्रतिनिधित्व शून्य हुँदा चिन्ता व्यक्त गर्न थालिएको छ। क्यामेरामा पुष्कर नेपालीको साथमा ईश्वर जैसी, ग्यालेक्सी 4K, भजनी, कैलाली।
अब बाँकी न्युज।
माथिल्लो तामाकोशी जलविद्युत आयोजनाबाट विद्युत उत्पादन पुनः सुरु भएको छ। आयोजनाको प्राविधिक परीक्षणका लागि कार्तिक 8 गतेदेखि 10 दिन विद्युत उत्पादन बन्द गरिएको थियो। आयोजनाको निरीक्षण र मर्मतपछि जलाशय र सुरुङमा पानी भरेर विद्युत उत्पादन नियमित गरिएको हो। उत्पादन बन्द गरी सुरुङ र जलाशयमा भरिएको पानी खाली गराई प्राविधिक इन्जिनियर सहितको टोलीले निरीक्षण गरेको थियो। आयोजनाको बाँध, बालुवा थिग्र्याउने पोखरी, सुरुङ, विद्युत गृहका सिभिल संरचना, जेनेरेटर, टर्बाइन लगायतका संरचनाको निरीक्षणपछि उत्पादन सुरु गरिएको हो। प्राविधिक परीक्षण आयोजनाको लागि सबैभन्दा महत्त्वपूर्ण काम मानिन्छ। आयोजनाबाट विद्युत उत्पादन सुरु भएको हरेक 2 वर्षको अवधिमा यस प्रकारको निरीक्षण अनिवार्य गर्नुपर्छ। अर्घाखाँचीका खेतबारीमा यति बेला ढकमक्क तोरी फुलेका छन्। मकै बाली भित्र्याइसकेपछि किसानले बारीमा छरेको तोरीले गाउँ नै पहेँलपुर बनेको छ। माहुरी पालन व्यवसायका लागि तोरीको फूल उपयुक्त मानिन्छ। यसका अलावा तोरीको तेल स्वास्थ्यको लागि समेत लाभदायक हुने भएकाले किसान यसमा आकर्षित भएका हुन्। अर्घाखाँचीबाट सहकर्मी घनश्याम पौडेलले कैद गरेका तोरी फुलेपछिको गाउँघरका सुन्दर दृश्य हेरौँ। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। मंसिर 4को निर्वाचनका लागि दोस्रो चरणको प्रचार प्रसार सुरु। दलहरूले प्रशासनको अनुमति लिएर बिहान 8 देखि साँझ 5 बजेसम्म सभा र जुलुस गर्न पाउने। गिरीजाप्रसाद कोइरालाको राजनीतिक आधार क्षेत्र मोरङ 2 मा कांग्रेस र एमालेबीच तीव्र प्रतिस्पर्धा। विरासत जोगाउने सुजाताको दावी, ऋषिकेश भन्छन् किल्ला भत्काउँछु। उदयपुरको कटारी 10 सोरुङबासीले आसन्न निर्वाचन बहिष्कार गर्ने, निर्वाचन सम्बन्धी गतिविधि गर्न पनि रोक। र बाढी पहिरोबाट विस्थापित कैलाली भजनीका राजी समुदायमा छैन चुनावको उत्साह। पटक पटक नेताहरूले आश्वासन मात्र दिएको गुनासो। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।